नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्रालीसँगको सहकार्यमा एपी न्युज यात्राले केही साता यता सुरु गरेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यो संवादमा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर डाक्टर मुकेश कुमार ठाकुरसँग कुराकानी गर्ने गर्दछौँ र आजको यो अङ्कमा पनि हामीसँग डाक्टर ठाकुर उपस्थित भइसक्नु भएको छ। म डाक्टर ठाकुरसँग विशेष गरी आजको यो संवादमा जो पत्थरी भनिन्छ र जसले धेरैलाई दुःख दिइरहेको हुन्छ र त्यसको समयमा नै उपचार गर्न सकिएन भने त्यसले गम्भीर अवस्था पनि सृजना गर्दछ, हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। वास्तवमा यो पत्थरी हुन नदिन के गर्ने, यदि भइहाल्यो भनेदेखि त्यसको उपचार सहज ढङ्गले कसरी गर्ने, म हाम्रा अतिथि डाक्टर ठाकुरलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै सर।
अब हामीले योभन्दा अगाडि अरू विभिन्न रोगका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। धेरैलाई त्यो दुःख दिने अर्को अर्को एउटा रोग जो पत्थरी पनि हो, होइन? यो पत्थरी के हो, मैले कुराकानी त्यहाँबाट सुरु गरेँ अनि अरू विषयमा हामी क्रमशः प्रवेश गर्छौँ।
हजुर, पत्थरी भन्दाखेरि ठ्याक्कै स्टोन जसलाई हामी भन्छौँ त्यो हार्ड सब्सटान्स चाहिँ हुन्छ, जुन हामी आज पत्थरीको कुरा गर्दाखेरि मूत्राश्मरी हामी भन्छौँ। युरिनरी सिस्टममा जुन हुने, अब त्यसको लोकेसनहरू पछि पछि हामी कुरो गर्छौँ, लोकेसन ठाउँ ठाउँमा हुन्छ र त्यो हाम्रो खानपिनको कारणले गर्दा सबैमा हाम्रो मेन कुरो आहारै हुन्छ। आहारबाटै आहार यदि बिग्रियो भने हाम्रो शरीरको दोषहरू बिग्रिने हुन्छ। त्यो दोषहरू विकृत भएर जुन हाम्रो किडनीमा हुने, किडनी पछिको युरेटरमा हुने, त्यसपछि ब्लाडरमा पनि जम्मा भएर जुन सब्सटान्सहरू बसेको हुन्छ त्यसलाई मुख्य रूपमा हामी जुन हार्ड सब्सटान्सहरू देखिया हुन्छ र त्यसलाई हामी पत्थरीको रूपमा लिन्छौँ।
जुन त्यो पत्थरी चाहिँ जस्तो एकैचोटि भनौँ न स्टोन, त्यो एकैचोटि ठ्याक्क त्यो कहीँबाट आएर त्यहाँ देखिने होइन, हामीले जे जे खान्छौँ खाएका कुराहरूको त्यो विकृत रूप नै पत्थरी हो।
हजुर, विकृत रूप हो त्यो पत्थरी।
जस्तो कस्तो खालको खानपान भयो भनेदेखि चाहिँ यो पत्थरीको सम्भावना ज्यादा हुन्छ?
मुख्य रूपमा सर कस्तो हुन्छ कि हाम्रो देशमा जुन हुने क्याल्सियम सब्सटान्सहरू जसले विशेष युज गरिरहेछ, जसरी भन्दाखेरि क्याल्सियम अक्जालेटको कारणले गर्दा हुने, फस्फोरसको कारणले गर्दा हुने, त्यो मुख्य रूपमा हाम्रो देशमा देखिने क्याल्सियम र फस्फोरसको कारणले बेसी हुन्छ। कारण यही खासका, अनि अर्को हुन्छ युरिक एसिडको कारणले गर्दा पनि हुने हुन्छ। त हाम्रो खानपिन भनेको म्याक्सिमम् यसैसँग रिलेटेड भइसकेको हुन्छ। अर्को सिलिकाको कारणले पनि हुने हुन्छ, तर त्यस्तो फुड सप्लिमेन्ट हाम्रो देशमा बेसी पाउँदैन। तर मुख्य रूपमा पाउने भनेको क्याल्सियम अक्जालेटको कारणले गर्दा हो, फस्फोरसको कारणले गर्दा हो, अनि अर्को युरिक एसिडको कारणले गर्दा पनि हुने भइहाल्छ सर।
त्यो चाहिँ कस्तो कस्तो खालको खानेकुरामा चाहिँ त्यस्ता तत्त्वहरू भनौँ न त्यो चाहिँ ज्यादा हुन्छ?
हजुर, नन भेज पर्सन जुन हुन्छ सर, जरा क्याल्सियम भनेको म्याक्सिमम अब प्लान्टहरूमा पनि थुप्रैमा पाउँछन् सर, त त्यो त हामी एकदम कमै प्रयोग गर्छौँ। माछा मासु जुन खाने व्यक्तिहरू हुन्छ, जुन हड्डीमा त टोटली हामी बुझ्छौँ कि हड्डी कहीँ टुट्यो भने क्याल्सियमै सप्लिमेन्ट दिइन्छ नि, त त्यो क्याल्सियमले क्याल्सियमलाई जोड्नको लागि जस्तो भइहाल्छ। त ठ्याक्कै त्यसरी नै हामीले बुझ्नु पर्यो कि मांसाहारी खानेकुराहरू जुन हामी खान्छौँ त्यसमा क्याल्सियमको मात्रा बेसी हुन्छ। अर्को के भइहाल्छ कि खानपिनको हिसाबले फुड इन्टेक त आफ्नो ठाउँमा छँदैछ, गेडागुडीको जति हामी प्रयोग गरिरहेछौँ सबैलाई थाहा भएकै कुरा हो सर कि युरिक एसिड बढ्दाखेरि हामी गेडागुडी खान बन्द गर्नुपर्छ, तेल बोसो भएको खानेकुरा बन्द गर्नुपर्छ, अमिलो पिरो चलाउन बन्द गर्नुपर्छ। त यस्ता खानेकुरा जुन युरिक एसिड बढाइरहेछन्, ठ्याक्कै त्यही हिसाबले बुझ्नु पर्यो कि युरिक एसिडलाई कन्ट्रोल गर्नको लागि हामीले यो गेडागुडी कम खाइदिनु पर्यो। टोटली एभोइड गर्ने त कुरा होइन, कारण त्यसमा धेरै सप्लिमेन्टहरू छ कि जुन हाम्रो लागि आवश्यक छ। त कुनै पनि अति सर्वत्र वर्जित हामी भन्छौँ, अति केही पनि गर्नु भएन। माछा मासु खानुहुन्छ ठिक छ, तर लिमिटमा खानुहोस्। गेडागुडी खानुहुन्छ लिमिटमा खानुहोस्, त लिमिट क्रस गर्नु भएन। त्यही भएर अति सर्वत्र वर्जित भन्छ, अति गर्नु भएन।
भनेपछि यो शरीरमा क्याल्सियमको मात्रा धेरै भयो भनेदेखि त्यसले असर गर्ने चाहिँ रहेछ, होइन?
त्यसमा पनि हुन सक्ने सम्भावना हुन्छ।
भनेपछि माछा मासु जो खानुहुन्छ खानेहरूलाई डाक्टर साहबको सल्लाह एउटा सीमित, होइन, जो एउटा सीमित मात्रामा मात्रै प्रयोग गर्नुहोस्, अत्याधिक रूपमा।
हजुर हजुर, त्यस्तै अब भइहाल्छ सर। कस्तो कि अब हामी दाल सेवन गर्दाखेरि, तरकारी सेवन गर्दाखेरि कुन कुन कति मात्रामा कहिले कहिले प्रयोग गर्नुपर्ने, त त्यो हिसाबले केही थाहा नभएपछि पनि म एउटै सल्लाह दिन चाहन्छु कि तपाईँ सबै थोक खानुहोस्, तर चेन्ज गरेर खानु। एउटै खानेकुरा सधैँ खाँदाखेरि त्यो तत्त्वको तपाईँको शरीरमा वृद्धि हुन जान्छ। अब जसरी हाम्रो यहाँ अब तरकारीमै भन्दाखेरि भन्टाको तरकारी कम खाइदिनु पर्यो, काउली कम खाइदिनु पर्यो, गेडागुडी कम खाइदिनु पर्यो, त्यो तरकारी आइटमै भइहाल्यो। गोलभेडा कम खाइदिनु पर्यो, जबकि यहाँ यस्तो भइसकेको छ गोलभेडा नटुटाइकन तरकारीमा परिरहेछ हाम्रो, होइन? त त्यो हिसाबले हुनु भएन। त यस्ता खानेकुरा जुन क्याल्सियम अक्जालेट फस्फोरसहरू बढाउने, युरिक एसिडहरू बढाउने, त यस्ता खानेकुराहरू एकदम कम खानु पर्यो।
के केले चाहिँ बढाउँछ? हुन त डाक्टर साहबले केही भन्नुभयो होइन, एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस् न, के के खानेकुराले चाहिँ तपाईँलाई अघि भनेको त्यो गुहरूलाई चाहिँ बढाउँछ?
हजुर, अब तेल मसालेदार खानेकुराहरू म्याक्सिमम नखानुस् है। कारण के हुन्छ कि आयुर्वेद कन्सेप्ट पनि म भन्छु तपाईँलाई कि आयुर्वेदमा कस्तो छ कि यहाँ यसलाई त्रिदोषज रोग भन्छौँ हामी। के अस्ति पनि मैले भनेको थिएँ कि हाम्रो शरीरको कम्पोजिसन भनेको मुख्य रूपमा वात, पित्त र कफ हो। त यसमा के भइहाल्छ सर कि मुख्य रूपमा कफ प्रकोपक आहार पनि खानु भएन, वात प्रकोपक आहार पनि खानु भएन। धेरै खानु त सबै हो, सबै खानेकुरा हामी वात पित्त कफलाई मेन्टेन गर्नेलाई गरेको हुन्छ। तर यसमा के हुन्छ कि कुनै खानेकुरा यस्तो छ कि वातलाई प्रकोपित गरिदिने, कुनैले पित्तलाई गरिदिने, कुनैले कफलाई गरिदिने, त यो हिसाबले प्रकोपित हुने खालको आहार पनि कन्ट्रोलमा राख्नु पर्यो। त यसमा मुख्य रूपमा के हुन्छ आयुर्वेदिक कन्सेप्ट सर, एलोप्याथिक फेरि बेग्लै छ यसको। त आयुर्वेदिक कन्सेप्ट भन्दाखेरि कस्तो हुन्छ कि हाम्रो शरीरमा जुन वात हो, वातले के गर्छ त्यहाँ पित्त पनि हाम्रो शरीरको शुक्रलाई जुन भन्छ त शुक्र पनि, त्यसमा कफलाई पनि, यो सबैलाई सुकाएर मुख्य रूपमा कफलाई सुकाउनु भन्ने कुरा भइहाल्छ। त त्यसलाई सुकाएर के गर्छ कि स्टोनको रूप एउटा निर्माण गरिदिन्छ। त त्यही भएर यहाँ वात प्रकोपक आहार पनि हुनु भएन, पित्त प्रकोपक, कफ प्रकोपक आहारहरू खानु भएन म्याक्सिमम रूपमा।
त्यो पत्थरी चाहिँ शरीरको कुन भागमा चाहिँ देखिन्छ, सामान्यतया देखिने भनेको चाहिँ?
हजुर, मुख्य रूपमा सर अब के हुन्छ कि किडनीमा देखिने कुरा भइहाल्यो। आज हामी कुरा गर्ने पनि त्यो मूत्राश्मरी हामी भन्छौँ। त मूत्राश्मरी भन्दाखेरि युरिनरी सिस्टममा जुन हुने पित्थैलीमा पनि पथरी हुन्छ, तर मुख्य रूपमा बेसी हुने कुरा जुन हाम्रो दुवैतिर जुन किडनी हुन्छ त किडनीमा हुने कुरा भइहाल्यो। त दुवैतिरको किडनीमा स्टोन हुने कुरा भइहाल्छ। किडनी पछि हाम्रो आउँछ युरेटर, दुवैतिर पाइप जस्तो भाग जुन देखिया हुन्छ त त्यसमा पनि पथरी हुने भइहाल्छ। लास्टमा अर्को भइहाल्छ हाम्रो जहाँ पिसाब रोकिने कुरा हुन्छ युरिनरी ब्लाडरमा, त ब्लाडरमा पनि देखिन्छ।
यो जस्तो पत्थरी भइसकेपछि भनेको चाहिँ मान्छेलाई देखिने सिम्टमहरू भनौँ न, के के हुन्छ?
हजुर हजुर, अब त्यस्तो लक्षणहरू देखिँदाखेरि के हुन्छ कि स्टार्टिङ फेजमा केही थाहा हुँदैन सर।
जस्तो दुखाइ होला होइन?
सुरु सुरुको अवस्थामा जति बेला अब पथरीको साइजको हिसाबले भर पर्ने हुन्छ सर, त त्यो लगभग लगभग 6 mm सम्म भनौँ न सर, भन्छ कि 1 सेन्टिमिटरभन्दा तल छ भने त्यो पथरीको लागि धेरै डराउनु भएन, त्यसमा वाटर इन्टेक बेसी गर्नु पर्यो। पानी खुब खाइराख्नुहुन्छ भने त्यो आफै निस्किने कुरा भइहाल्छ। त्यो किडनीको भए पनि, युरेटरको भए पनि, युरिनरी ब्लाडरको भए पनि, समटाइम युरेथ्रामा पनि भइहाल्छ सर, जुन पिसाबको नली तलको बाटो जुन हाम्रो छ त त्यसमा पनि कहिलेकाहीँ भइहाल्छ। त त्यस्ताहरू सबै आफै निस्किने कुरा भइहाल्छ पानी यदि बेसी सेवन गर्नुहुन्छ। पानी कम सेवन गर्नेमा अलिक पथरीको सम्भावना पनि बेसी हुन्छ। त कारणहरू त थुप्रै यसको सर। त यसमा के गर्ने सर कि जुन लक्षणको कुरा गर्नुभयो त लक्षण के हुन्छ कि स्टार्टिङ फेजमा हामीलाई केही थाहा हुँदैन। त्यही पथरीको साइज यदि ठुलो भइहाल्यो त्यति बेला हाम्रो ब्याक पेन हुने हुन्छ सर, दुवैतिर ब्याक पेन हुन्छ। त्यो पनि कन्टिन्यू हुँदैन, इन्टरमिटेन्ट हामी त्यसलाई भन्छौँ कि एकचोटि चस्स दुख्यो फेरि चाहिँ फेरि रोकिन्छ, फेरि कुनै बेला आफै दुख्छ बिना कारण, यहाँ आफूलाई केही भएको छैन तर अचानक फेरि कम्मरमा पेन भयो। त्यो म्याक्सिमम् हामी सुत्ने बेलामा पनि पेन भएको हुन्छ, यसरी बसेको बेलामा पनि बिचबिचमा भइहाल्छ, तर सुतेको कन्डिसनमा बेसी देखिन्छ सर त्यो पेनहरू। अर्को लक्षण पिसाब पोल्ने हुन्छ, जुन युरिक एसिडको कुरा गरी युरिक एसिडमा पनि पिसाब पोल्ने भइहाल्छ, त पथरीमा पनि पिसाब पोल्ने भइहाल्छ, कहिलेकाहीँ पिसाबसँग रगत पनि आउने भइहाल्छ। अब स्टोनको जुन हाम्रो किडनीमा बसेको छ अथवा युरेटरमा बसेको छ त पानीको मात्रा जुन हामी लिइराखेका हुन्छौँ त्यसको कारणले गर्दा कहिलेकाहीँ मुभमेन्ट हुन्छ। मुभमेन्ट हुँदाखेरि त्यहाँका क्यापिलरीहरू ड्यामेज गरिदिन्छ, जहाँबाट रगत निस्केर आइहाल्छ। त पिसाबमा हामी रगतको मात्रा पनि हेर्छौँ।
जस्तो यो पत्थरी हुन नदिनलाई भनौँ न, सामान्यतया एउटा त खानपान भयो, अर्को पानीको मात्रा, कति जति चाहिँ पानीको मात्रा नियमित त्यो गरियो भनेदेखि त्यो सम्भावना अलिकति न्यून हुन्छ भनौँ न।
पानीको मात्रा हजुर, एभरेजमा युरिन आउटपुट भनेको हाम्रो 2 लिटर हुनुपर्छ सर पर डे एडल्ट व्यक्तिको लागि सर। त पर डे 2 लिटर युरिन आउटपुट गर्नको लागि त्योभन्दा त बेसी पानी खानु पर्यो, कारण हाम्रो शरीरले एब्जर्प्सन पनि गर्छ, काम गर्दाखेरि हाम्रो म्याक्सिमम् पानीहरू खर्च हुने हुन्छ, त्यहाँ हरेक सेललाई पानी चाहिएको हुन्छ। त त्यो हिसाबले 2 लिटरभन्दा त बेसी हामीले पानी इन्टेक गर्नु पर्यो। त एभरेजमा 4 देखि 5 लिटर हामी खान भने हुन्छौँ।
त्यो पानी धेरै खाँदाखेरि नै त्यसले असर गर्ने भन्ने हुन्छ कि हुँदैन पानीले?
अति सर्वत्र वर्जित भनेको थिएँ सर है, धेरै पनि खानु भएन, थोरै पनि खानु भएन। अब धेरै पानी खानुहुन्छ भने त्यति बेला पनि नोक्सान गर्ने कुरा भइहाल्छ। अब किडनीले त हाम्रो फिल्ट्रेसन, ब्लड फिल्ट्रेसन गर्ने काम हुन्छ त्यहाँ होइन, त ब्लड फिल्ट्रेसन गरेर त्यसमा नचाहिएका कुराहरू पिसाबको मार्फतले बाहिर फाल्ने कुरा हुन्छ। ओभर फिल्ट्रेसन फेरि दिनुहुन्छ होइन, 5 लिटरको ठाउँमा तपाईँ 10 लिटर पानी खाइदिने, 12 लिटर 15 लिटर खाइदिने, त त्यहाँ ओभर फिल्ट्रेसन भइहाल्छ। त त्यति बेला ओभर प्रेसर पनि नदिनुहोस्। यो हाम्रो एउटा कम्प्लिकेटेड बडी हो, कम्प्लिकेटेड मेसिन हो, त्यही भएर एउटै बडीमा हाम्रो थुप्रै सिस्टमहरू चलिरहेछ र सबै कुरा लिमिटमा हुनु पर्यो यसको। त त्यो हिसाबले एभरेजमा हामीले लाइफ स्पेन्ड गर्नको लागि 4 देखि 5 लिटरको एभरेजमा पानी राख्ने, जसले गर्दाखेरि हुन्छ हामी जति काम गरे नि पानीको कमी देखिँदैन। अनि एकैचोटि पनि धेरै पानी पनि खानु भएन, त्यो कन्टिन्यू हाम्रो हुनु पर्यो। जुन डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि हामी ग्यास्ट्राइटिसको कुरा गर्दाखेरि पनि भनेको थिएँ कि हरेक घन्टामा एक गिलास पानी खाने पानी राख्नुहोस्। बिहान सुतेर उठ्ने बित्तिकै पानी खाने बानी राख्नुहोस्, पिसाब फेरिसकेपछि पानी खाने बानी राख्नु, त्यसपछि प्रत्येक एक घन्टामा एक गिलास पानी खानु, जसले गर्दा के हुन्छ यी किडनीले एकैचोटि धेरै फिल्ट्रेसन पनि गर्नु परेन, कन्टिन्यू फिल्ट्रेसन गरिरहेछ, त्यहाँ भएको पदार्थहरू पनि कन्टिन्यू आफ्नो हिसाबले फालिरहेछ, जम्न केही पाउँदैन। अब जम्न पाएन भने पत्थरी हुन पाउँदैन।
जस्तो डाक्टर साहबले अघि के के खायो भनेदेखि चाहिँ पत्थरीको सम्भावना ज्यादा हुन्छ भन्ने विषयमा भन्नुभयो। जस्तो त्यो के के खाँदाखेरि चाहिँ पत्थरी भएको छ भने पनि हुन्छ नि, त्यो चाहिँ अलिकति त्यो न्यूनीकरण हुन्छ भनौँ न एक हिसाबले।
हजुर हजुर, अब
जस्तो मान्नु मलाई ल भइसकेछ होइन भनेदेखि अब डाक्टर साहबहरूकोमा आएर त्यो फर्दरहरू उपचार गर्ने भनेको त एउटा विषय रह्यो, ताकि त्यो घरमा नै मैले यो चिज खायो भने चाहिँ त्यसले त्यो पत्थरीलाई काट्न सक्छ भनौँ न एक हिसाबले।
हजुर घरेलुमा सर कस्तो छ कि घरेलु उपचार गर्दाखेरि तपाईँ कागती पानी खान सक्नुहुन्छ, जुन कोकोनटको जुन पानी हुन्छ भित्रको नारियलको पानी खान सक्नुहुन्छ एभाइलेबल हुने कुराहरूमा। अर्को प्याजको क्वाथ बनाएर पनि खान सक्नुहुन्छ।
त्यो भनेको चाहिँ
प्याजको बाहिरको सर बोक्रा फाल्ने, भित्रको जुन भाग हुन्छ त्यसलाई खलमा राखेर कुट्ने अनि त्यसलाई पानीमा राखेर उमाल्ने। त क्वाथ बनाउँदाखेरि कस्तो हुन्छ कि तपाईँ 2 गिलास पानीलाई हाफ गिलास एकैचोटि बनाउनु पर्ने, 1/4 बनाउनु पर्ने हुन्छ। त तपाईँ 2 गिलास पानी खाने गिलासले 2 गिलास पानी लिनुहोस्, त्यसलाई 1/4 बनाउने उमाल्दा उमाल्दै, अनि त्यो क्वाथ चाहिँ बिहानै बेलुका खाने गर्नुहोस्। कागती पानी बिहानै बेलुका खाने गर्नुहोस्। जुन यहाँ फेरि हाम्रो सुन्तलाको जुन जुसहरू हुन्छ यो खाने गर्नु, मौसमीको जुसहरू खाने गर्नु, यसले गर्दा त्यसलाई न्यूनीकरण गर्छ सर। अर्को घरमा हाम्रो दालको रूपमा प्रयोग हुने सर कुलथ भन्छौँ कि, कुलथ क्वाथको रूपमा पनि प्रयोग हुन्छ, दालकै मासको दाल जस्तै हुन्छ त्यो सर। ठ्याक्कै अब त्यो कुलथ दालकै रूपमा तपाईँ बजारमा खोज्न सक्नुहुन्छ।
जस्तो गहत भन्छ नि डाक्टर साहब, त्यसैको अर्को नाम हो?
गहतको दाल, हजुर संस्कृत नाम त्यसको कुलथ भइहाल्यो।
ए हजुर हजुर।
त गहतको दाल जुन भनिन्छ नि, त गहतलाई के गर्ने, सबभन्दा सजिलो हुन्छ कि या त उमालेर पनि खान सक्नुहुन्छ त्यसलाई, त्यसको जुस, अथवा हाम्रो आफ्नो हातले एक मुठी चाहिँ लिने, पानीमा पखालिदिने, बेलुका चाहिँ पानीमा भिज्नलाई छोडिदिने, भोलिपल्ट त्यो पानी त्यसको छानेर सबै खाइदिने, बाँकी त्यो दाल जुन हुन्छ त्यो पनि नोक्सान गर्दैन हामीलाई, त्यसको दाल बनाएर तरकारी बनाएर नि खान सकिन्छ सर।
भनेपछि बेला बेलामा त्यो जुन गहतको दाल
हजुर खानु पर्यो, हाम्रो शरीरको लागि लाभदायक त्यो भित्रको युरिनरी सिस्टमको युरिनरी ट्र्याकहरूलाई एकदम ओपन गर्न लागि पनि भित्रको जुन फोहोर पदार्थहरू हुन्छ त्यसलाई सफा गर्नको लागि पनि बिचबिचमा त्यो दाल पनि खाइराख्नु पर्यो।
खाँदाखेरि नै। जस्तो डाक्टर साहब, यो पत्थरी भइसकेपछि चाहिँ यसले गर्ने असरहरू के के हुन्छ? सामान्यतया दर्शकहरूलाई धेरै थोर त थाहा छ होइन, जो सुनेर पनि अरूको देखेर पनि कतिले भोगेर पनि त्यो थाहा पाइरहनु भएको छ।
हजुर हजुर हजुर।
तर सामान्यतया अरू जस्तो के के चाहिँ असर गर्न सक्छ यो पत्थरीले हुन सक्ने असरहरू?
अब हेर्नुहोस् सर, कुनै ठाउँमा एकै ठाउँमा त्यो जमेर बसिरहेछ, साइजको जुन कुरो मैले गरेँ, सानो साइज हुँदाखेरि त निस्किने, औषधि खाएर पनि के हुन्छ कि हामी आयुर्वेदबाट पनि टोटली रिस्क लिने कुरा त्यसमा पनि हुँदैन, सर्जिकल प्रोसिड्युर पनि आउँछ त्यसको कुराहरू। त सामान्य भन्दाखेरि त्यो 1 सेन्टिमिटर जुन कुरो गरेँ त्योभन्दा तलको त आफै निस्किने कुरा भइहाल्छ। त्योभन्दा लगभग 2 सेन्टिमिटरसम्मको छ भने औषधि उपचारबाट त्यसलाई सन्चो पार्न सकिन्छ। आयुर्वेदमा थुप्रै त्यो स्टोनहरू गलाउने औषधिहरू छन्, र त्यो औषधि खाएर पनि गल्ने कुरा भइहाल्छ। त्यसभन्दा माथिको छ भने त्यो चाहिँ औषधि खाएर निस्किने सम्भावना पनि हुँदैन। फेरि पथरीको के हुन्छ कि लोकेसनको हिसाबले पनि भर पर्ने कुरा हुन्छ, कुन लोकेसनमा पथरी भएको छ। अब साइज ठुलो भइसक्यो, युरेटरमा छ होइन, पानी छिर्ने ठाउँ छैन होइन। अब त्यति बेला त भन्न गाह्रो छ कि यो औषधि खाएर तपाईँले गलाइदिन्छु भनेर होइन, पानी छिर्नै सक्दैन। औषधि गए पनि औषधिवाला पानी जुन हाम्रो किडनीबाटै युरेटरसम्म आइपुग्यो, त्योभन्दा पहिला पनि त त्यसमा पानी भरेकै हुन्छ, कम्प्लिट रित्तो त कुनै बेला हुँदैन। अब त्यहाँ औषधि गए पनि गलाउने कुरा, गलाउन त गलायो तर बग्ने कुरा त छैन नि, ट्र्याक त ओपन हुनु पर्यो नि। जसरी किडनीमा थुप्रै ठाउँ हुन्छ, युरिनरी ब्लाडरमा थुप्रै ठाउँ हुन्छ, त त्यो हिसाबले गल्ने कुरा त त्यहाँ भइहाल्छ। तर युरेटरमा छ भने त्यति बेला फेरि सर्जिकल प्रोसिड्युर आइहाल्छ सर। त त्यति बेला पेन पनि बेसी हुने, जुन कम्प्लिकेसनको कुरा गर्नुभयो त्यसै ठाउँमा घाउ भएर त्यो सर बिस्तारै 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 बिग्रिँदै जान्छ, घाउले अब क्यान्सरसम्मको सम्भावना पनि ल्याइदिन्छ। यदि किडनीमा भएछ भने एउटै स्टोनले त किडनी बिगार्ने कुरा धेरै हुँदैन, त्यो दुख्ने पोल्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। अनि धेरै मल्टिपल पनि हुन्छ, एकैचोटिमा 12-15वटा पथरी पनि एउटै किडनीमा भइसकेको हुन्छ। अब त्यति बेला पनि उपचार गर्न सकिएन भने यसको कम्प्लिकेसन भनेको किडनी फेल्योरसम्म पनि गराउन सक्छ,
त्यति गम्भीर अवस्थासम्म मान्छेलाई पुर्याउन सक्छ।
पुर्याउन सक्छ।
अब जस्तो यो पत्थरीको अपरेसन नै हो या भन्छ नि विकल्पका कुरा गर्दा हुन त अलि अब ठुलो छ भनेदेखि त अब अपरेसन नै होला।
हजुर, अब लास्ट विकल्प हजुर सामान्यतया के हुन्छ सर कि अब हजुर दुखाइ जब सुरु भइहाल्यो तपाईँ अब के हुन्छ कि डायग्नोसिस प्रोसेसमा जानुहुन्छ होइन, दुखाइ सुरु भयो, कन्टिन्यू तपाईँलाई दुखाइ भइरहेछ, पानी पनि खाइराख्नु भएको छ धेरै।
सामान्यतया जस्तो अपरेसन बाहेकका विकल्प हुन सक्छन् कि सक्दैनन्?
अब जानकारी भएकै सबैले जानकारी भएकै कुराहरू हो कि पानी पनि धेरै खाँदाखेरि स्टोन बाहिर निस्किने कुरा हुन्छ। अब त्यति गर्दा पनि तपाईँले सन्चो भएन, यो घरको जुन हामी घरेलु उपचारहरू जुन मैले भने कि नारियल पानी, कागती पानी होइन, ती यस्ता खाएर पनि तपाईँले यदि सजिलो भइरहेको छैन, दुखाइ कन्टिन्यू नै भइरहेछ भने त्यति बेला एकचोटि कम्तीमा डक्टरसँग भेट्नु पर्यो। भेटिसकेपछि के हुन्छ, डायग्नोसिस कुरो आउँछ। तर डायग्नोसिस गर्दाखेरि कस्तो छ कि त्यसमा अब एक्सरे लिने कुरा भइहाल्छ, भिडियो एक्सरे गर्ने कुरा भइहाल्छ, पछि क्यान्सर छ कि छैन त्यस्तो अवस्थामा एमआरआई गर्ने कुरा पनि भइहाल्छ। त त्यो पछिको कुराहरू छ। स्टार्टिङ फेजमा यदि सानो साइज छ, औषधिले गलाउने खालको छ भने त्यति बेला हामी औषधि उपचारबाटै त्यसलाई सन्चो पारिदिने सर, म्याक्सिमम् औषधि उपचारबाटै सन्चो भइहाल्छ। अब त्यस्तै क्रिटिकल कन्डिसनमा पुगिसकेको छ, धेरै ठुलो भइसकेको छ, अब 13 mm भन्दा पनि माथि गइसकेको छ भने लगभग त्यसमा औषधि उपचार नगर्नु राम्रो मेरो हिसाबले। त्यो सर्जिकल प्रोसिड्युरमा सर्जरी गरेर
सानो सानो प्रकारको त्यो पत्थरी चाहिँ औषधिबाटै जान्छ।
औषधिबाटै जाने हुन्छ सर। हजुर
अब जस्तो कतिपयले के भन्छन् भने जुन यो पत्थरी भइसकेपछि फेरि त्यो दोहोरिरहने बल्झिरहने सम्भावना पनि हुन्छ, फेरि त्यस्तै खालका त्यो स्टोनहरू त्यो देखिन पनि सक्छ भनेर पनि भन्छन्।
हजुर,
त्यस्तो हुन्छ डाक्टर साहब?
हुन्छ, पटक पटक हुन्छ सर। के हुन्छ, तपाईँ एकचोटि अब सर्जरी गराएर निकाले पनि एकचोटि त तपाईँले निकालिदिनु भयो, र त्यहाँ सर्जरी गर्दाखेरि कस्तो हुन्छ कि सर, तपाईँ ठुलो साइज जुन हेर्नु भएको छ त्यसलाई निकालिदिनु भयो। नेफ्रोन भनेको हाम्रो आँखाले नहेर्ने कुरा हो सर, होइन? त्यसमा पनि नेफ्रोनको जो एउटा ठ्याक्कै सोली जस्तै आकारको माथि हुन्छ जसमा ब्लड फिल्ट्रेसन हुन्छ, र त्यहाँ पनि एकदम सानो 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 जमिराखेको हुन्छ।
त्यो पछि डेभलप हुँदैन भन्ने कुरा छैन। खानपिन हाम्रो बिग्रि नै राख्यो भने त्यो पनि बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ। त ठुलो जति देख्न सकिएछ त्यसलाई सर्जरी गरेर झिक्ने कुरा पनि भइहाल्छ, जुन सर्जनहरूले गर्नुहुन्छ त झिक्ने कुरा भइहाल्छ। फेरि जुन हाम्रो सानो सानो जमिरहेछ त्यो थुप्रै ठाउँमा हुन्छ। भिडियो एक्सरे गर्दा पनि मल्टिपल भने हुन्छ, मल्टिपल क्यालकुलाई भने हुन्छ। त मल्टिपल क्यालकुलाई त हो, तर जस जसको मेजरमेन्ट गर्न सकिया छ त्यसलाई त झिक्ने, जसको मेजरमेन्ट भएकै छैन, नाप्नै सकिया छैन, त त्यो त फेरि पछि डेभलप हुन्छ। त डेभलप भएर फेरि त्यो सर आउन सक्छ कि।
यो आयुर्वेदिक पद्धतिबाट उपचार गर्ने त्यो तरिका चाहिँ भनौँ न, उपचार चाहिँ कसरी गरिन्छ यो पत्थरीको, के के हुन्छ यो चाहिँ?
अब यसमा सर मुख्य रूपमा जुन हामी खानपिनको कुरा गऱ्यौँ नि, कि खानेकुरामा यो कुराहरूको परहेज गर्नुपर्ने। अब तपाईँ ब्रिन्जल नखाइदिने, धेरै चिकु नखाइदिने, त्यसपछि कालो अङ्गुर म्याक्सिमम् नखाइदिने, त्यस्ता खानेकुराहरूमा पनि हामी परहेज गर्न लगाउँछौँ। त्यसपछि वाटर इन्टेकको मात्रा बेसी गर्न लगाउने, त्यसपछि मेडिसिनको कुरा आउँछ, मेडिसिन खुवाउँदा खुवाउँदै सर त्यो सन्चो भइहाल्छ।
जसो कतिपयले त्यो आयुर्वेदिकमा पर्छ या प्राकृतिक के एउटै हो कि के हो त्यो मलाई थाहा छैन, डाक्टर साहबहरूलाई थाहा हुन्छ।
हजुर,
जस्तो त्यो त्यसलाई भित्रै पगाल्न सक्ने त्यस्तो केहीहरू हुन्छ, सेक्ने यी यस्ता विधिहरू के हुँदैन यो चाहिँ?
अब हेर्नु सर, सेकेर खासै ठिक हुने कुरा हुँदैन। कारण के हुन्छ, सेक्दाखेरि जुनसुकै पार्ट सुक्ने कुरा भइहाल्छ है। त सेकेर बाहिरबाट सेकेर भित्रको स्टोन गलाउन सकिन्छ भन्ने कुरा छैन सर। अब खानेकुराबाटै हामीले जुन कुरो गरेँ कि खानेकुरा बिग्रिँदाखेरि त्यो बन्ने भइहाल्यो, खानेकुरा नै मिलाउन थाल्नुभयो, अब खाएरै त्यहाँ त बनेको हो नि, त त्यो खाएर गलाउन सकिँदैन भन्ने कुरा छैन। त जे कुरा खाएर तपाईँ बढाउनु भयो त्यसको अपोजिट खानेकुरा हैन, समान गुण भएको आयुर्वेदमा भन्छ कि समान गुण भएको वस्तुले समान गुणलाई वृद्धि गर्छ, त्यसको अपोजिटको जुन वस्तु प्रयोग गर्नुहुन्छ त्यसलाई फेरि नाश पनि गरिदिन्छ। जुन स्टोन बनाउनलाई जे जे सब्सटान्स चाहिएछ त्यो दिनुभयो पहिला, त्यसले बनायो, त्यसको अपोजिट दिनुहुन्छ भने त्यसलाई गलाउने कुरा भइहाल्छ। र त्यही हिसाबले खानपिनमा जुन मैले अब दैनिक जुन खानेकुरा हाम्रो एकै नासको त्यो नगर्नु, यस्ता खानेकुरा जुन हामीले भन्दै घरेलु उपचारको लागि यस्ता खानेकुराहरू खानु तपाईँ, र जसले गर्दा के हुन्छ त्यसमा म्याग्नेसियमको कुराहरू हुन्छ, म्याग्नेसियम सब तत्त्व जुन एउटा हुन्छ र त्यसले त्यहाँ डिस्ट्रक्सन गर्ने काम गर्छ, त्यहाँ तोड्ने काम गर्छ, त्यसले त बिस्तारै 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 गल्दै जाने कुरा हुन्छ। जुन आयुर्वेदिक औषधिको कुरा मैले गर्दाखेरि जुन सर्जिकल प्रोसिड्युरबाट सम्भव नहुने जुन सानो सानो स्टोनको कुरा मैले गरेँ कि आँखाले हेर्न नसकिने पछिको लागि फेरि रिअकरेन्सको कुरा हुन्छ। त आयुर्वेदिक औषधि खाँदाखेरि के हुन्छ सर कि सबभन्दा पहिला जुन सानो भाग हो त्यही गलेर बाहिर निस्किने कुरा हुन्छ, जुन समूलै नष्ट हुने कुरा जहाँ हुन्छ त सानो सानो त पहिला गल्ने हो, त्यसपछि हामीले हेर्ने कुरा हुन्छ ठुलो माथि कि ठुलो हाम्रो कति गलिरहेछ, एक्सरे गरेर अथवा भिडियो एक्सरे गरेर त्यसको साइज हामी पछि हेर्छौँ, नत्र त्योभन्दा पहिलाको त हजारौँ मेरो हिसाबले अब के हुन्छ कि एउटा किडनीमा 13 लाख नेफ्रोन छ। अब 13 लाख नेफ्रोनमाथि कुनै पनि डक्टरले एकैचोटि हेर्न सक्ने सम्भव हुँदैन सर, होइन? त्यो एउटा काउन्ट गर्ने कुरा जति बेला साइन्टिस्टको कुरा थियो त्यो उहाँहरूले गर्नुभयो कि 13 लाख नेफ्रोन छ भनेर, होइन? त 13 लाखै नेफ्रोनमाथि हामी हेर्न सक्ने सम्भावना पनि हुँदैन। जहाँ ठुलो साइज छ त्यसलाई हेर्ने, जहाँ जहाँ विकृति भएको देखिया छ त्यसलाई हामी हेर्ने कुरा हुन्छ। त ठुलो यदि देखिया छ भने त्यसलाई त झिक्ने, सानोलाई औषधि खाएर गलाउने। त आयुर्वेदिक औषधि खाँदाखेरि सबभन्दा जुन सानो पार्टहरू हुन्छ, जुन नेफ्रोनमाथि मैले भने कि नेफ्रोनमाथि पनि जम्या छ, त त्योहरू पहिला गल्ने हुन्छ, त जसले गर्दा किडनी फिल्ट्रेसन पनि बढ्न जान्छ। म्याक्सिमम् जुन ब्लकेज भइसकेको थियो त सबै ओपनिङ हुन थाल्यो, त किडनी फिल्ट्रेसन पनि त्यहाँ बढ्यो। अब त्यसपछिको आँखाले हेर्ने कुरा जुन हेर्ने स्टोनहरू जुन छ क्यालकुलसहरू, त त्यो क्यालकुलसहरू बिस्तारै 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 गल्दै जान्छ।
डाक्टर साहब, महारुद्र आयुर्वेद हस्पिटल प्राली जहाँ डाक्टर साहब हुनुहुन्छ होइन, त्यहाँ जस्तो यो पत्थरीसँग सम्बन्धित बिरामीहरू आउँदाखेरिको उपचार गरि नै रहनु भएको छ र जो दर्शकहरू जसले यति बेला हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो पत्थरीबाट अत्यन्तै पीडित हुनुहुन्छ?
हजुर हजुर हजुर। पत्थरीबाट पीडित भएको म जुनसुकै पेसेन्ट होस् जसले हेरिराख्नु भएको छ यो च्यानल, उहाँलाई म भन्छु कि खानेकुरा जुन हाम्रो पहिला जुन कारणहरू पनि मैले भनिदिएको छु, त त्यस्ता कारणहरूलाई एभोइड गर्ने अहिले।
जेनरल व्यक्तिले त एभोइड गर्ने कुरा हुँदैन, अलिअलि सेवन गर्ने, कम मात्रामा सेवन गर्ने त्यसको। तर जसलाई भइसकेको छ त्यसलाई टोटली एभोइड गर्न मिल्यो। घरेलु उपचार जुन मैले भनिदिएको छु त्यो कम्तीमा प्रयोग गरिदिनु पर्यो। यदि त्यसले पनि सम्भव भएन भने तुरन्त डक्टरसँग कन्सल्ट गर्नु पर्यो।
डाक्टर साहबसँग सम्पर्क गर्न सकिन्छ। दर्शकहरूलाई जानकारी गरौँ, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर B&B हस्पिटलकै अपोजिटमा छ। त्यहाँ डाक्टर मुकेश कुमार ठाकुरलाई भेट्न सकिन्छ। तपाईँहरू त्यहाँ गएर पनि डाक्टर साहबसँग थप सल्लाह सुझाव लिन सक्नुहुन्छ। अन्तिममा डाक्टर साहब, जस्तो कतिपय दर्शकहरू जो यो पत्थरीबाट जो पीडित हुनुहुन्छ, मैले यसो गर्दा नि भएन, उसो गर्दा नि भएन, फेरि पलाइरह्यो भन्ने खालको हुन्छ नि, फेरि देखिरह्यो भन्ने खालको कतिपयलाई त्यो लाग्न सक्ला, भइरह होला, कतिले त्यस्तो अनुभूति गर्नुभयो होला, कतिले देखिरहनु भयो होला। सबै दर्शकका लागि यो अन्तिममा, हुन त डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, यद्यपि अन्तिममा तपाईँ कम्तीमा यो यो कुरा चाहिँ यसरी सेवन गर्नुहोस्, यसमा चाहिँ न्यूनीकरण गर्नुहोस्, यसमा चाहिँ थोरै वृद्धि गर्नुहोस् भन्ने केही छ भने अन्तिममा डाक्टर साहबलाई यदि आग्रह गरेँ मैले।
हजुर, म सुरुमा पनि भनेको थिएँ कि सर खानेकुरा जहिले पनि हाम्रो के हुन्छ कि तपाईँ माछा मासु खानुहोस् तर कम मात्रामा खाइदिनु, तेल बोसो भएको खानेकुरा खानुहोस् कम मात्रामा खाइदिनु, मसालेदार खानेकुरा कम खाइदिनुहोस्। अर्को जुन स्टोन बनाउने कारणहरू जुन हाम्रो छ, यहाँ ब्रिन्जलको कुरा मैले गरेँ, भन्टा जुन हामी लोकल भाषामा भन्टा, त भन्टाको सेवन गर्नुहोस् तर कम मात्रामा गर्ने, सबै कम मात्रामा गर्ने, एउटै खानेकुरा रेगुलर रूपमा कहिले पनि नराख्नुहोस्। बजारमा जाँदाखेरि तपाईँ रोजेर नखानुहोस्, खोजेर खानुहोस्। आज यो तरकारी खाइएछ भने भोलि अर्को खाइदिने, पर्सि अर्को खाइदिने, त यो हिसाबले तपाईँ सबै खानेकुराहरू खानुहोस्, तर एउटै खानेकुरालाई कन्टिन्युटी कहिले पनि नदिनुहोस् कि जसले गर्दा तपाईँको किडनीमा पनि यस्तो समस्या हुन्छ, अर्को अर्को सिस्टममा पनि थुप्रै समस्याहरू आउँछ। खानेकुराबाट यस्तो नबिग्रोस्, त्यसको लागि यस्ता खानेकुराहरूमा विचार गर्नु पर्यो। कम्तीमा 4 देखि 5 लिटर पानीको मात्रा राख्नु पर्यो। एकैचोटि ओभरलोड पनि नदिने, बिस्तारै बिस्तारै पानी खाने बानी राख्ने। त बिहान हामी सुतेर उठेदेखि बेलुका सुत्ने बेलासम्मको रुटिन पानी जुन
सामान्यतया अन्तिममा मैले डाक्टर साहबलाई बोल्दा बोल्दै रोकेँ, त्यो बिहान उठ्दाखेरि चाहिँ कति जति पानी चाहिँ उपयुक्त हुन्छ डाक्टर साहब बिहान उठ्ने बित्तिकै?
त्यो सर हाम्रो टोयलेट जानु अघि, दिशा जानु अघि नै कम्तीमा 2-3 ग्लास पानी मनतातो पानी खाएर जानु राम्रो सर। कारण रातभरिमा त हामी पानी लिएको त हुँदैन, एकै हजुर दिशा पनि क्लियर गराउँछ।
त्यसले दिशा पनि क्लियर गर्यो होइन डाक्टर साहब?
अनि पछि फिल्ट्रेसन जुन किडनी फिल्ट्रेसनको कुरा आउँछ त्यति बेला पेट पनि हाम्रो खाली हुन्छ, अनि पानी लिएको तुरुन्तै तुरुन्तै पिसाब पनि त्यति बेला बिहान तपाईँ 2-3 ग्लास पानी एकैचोटि खानुहुन्छ भने पिसाब पनि त्यति बेला तुरुन्तै तुरुन्तै आउने भइहाल्छ, जसले गर्दा भित्र भएको पदार्थहरू एकैचोटि बाहिर निस्किने कुराहरू पनि भइहाल्छ।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो डाक्टर साहबलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग। हामीले आजको यो अङ्कमा पत्थरीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर जो B&B हस्पिटलकै अपोजिटमा छ, त्यहाँ डाक्टर साहबलाई भेट्न सकिन्छ। त्यहाँ पनि गएर यहाँहरूले डाक्टर साहबसँग थप सल्लाह सुझावहरू लिन सक्नुहुनेछ र डाक्टर साहबसँगको सम्पर्कका लागि त्यो हस्पिटलको नम्बर, सम्पर्क नम्बर हामीले यति बेला स्क्रिनमा पनि यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। फेरि अन्तिममा हामी यहाँहरूलाई जानकारी दिन्छौँ, महारुद्र आयुर्वेद हस्पिटल प्राली यो ग्वारको B&B हस्पिटलकै अपोजिटमा रहेको छ, त्यहाँ यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। र यहाँहरूसँग थप जिज्ञासाहरू केही छन् भने यति बेला जहाँ हेरिरहनु भएको छ एपी न्युज यात्रामा यहाँ पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यति आग्रहका साथ आजका लागि यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।